नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरु गरौं प्रमुख खबरबाट। राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूबीच भनाभन, नागरिकता सम्बन्धी विधेयकमा सांसदहरूबीच मतभेद। नागरिकताको विषय सरकारले गम्भीर रूपमा लिएको गृहमन्त्रीको भनाई, राष्ट्रियताको सुरक्षामा सरकार सजग रहेको दाबी। बाँके घटनाप्रति काङ्ग्रेसको गम्भीर आपत्ति, यस्ता क्रियाकलाप नदोहोर्याउन सरकारलाई चेतावनी। दिगो विकास लक्ष्य हासिल गर्न सरकार केन्द्रित रहेको अर्थमन्त्रीको भनाई, युवा उद्यम विकासलाई उच्च प्राथमिकतामा राखेको दाबी। र 6 वर्षपछि मनाङको हुम्जे विमानस्थल पुनः सञ्चालनमा, असोज 10 गतेदेखि नियमित उडान हुने। अब खबर विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा सांसदहरूबीच मत बाजिएको छ। संशोधन सहितको नागरिकता विधेयक सम्बन्धी सरकारले तयार पारेको अन्तिम प्रतिवेदन अध्ययनका लागि समय उपलब्ध गराउनु पर्ने विषयमा सांसदहरूबीच मत बाजिएको हो। बैठकमा अधिकांश सदस्यले समितिको छलफल र सुझावका आधारमा कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले तयार पारेको संशोधन विधेयक प्रतिवेदन अध्ययनका लागि समय पाउनुपर्ने धारणा राखेका थिए। तर सभापति शशि श्रेष्ठले वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा संशोधन भएर आएको दफामा मात्रै छलफल गरी निर्णयमा पुग्न दबाब दिएपछि बैठकमा केही बेर सांसद र सभापतिबीच भनाभन भएको थियो।
यसलाई आज के मात्रै हो, होइन होइन होइन, 5 महिना भयो, एक दिन अब सकियो भन्ने कुरा सित सहमति हुन सक्दैन।
5-6 महिना भइसक्यो मान्यज्यू, सहमति गरेर आउनुहोस् भनेर भनेको। मैले भन्दिनँ यति गरौँ न, यति गरौँ, त्यसपछि आवश्यक परे के आवश्यक पर्छ त्यो गरौँला नि, गर्दै नगरौँ भन्न त भएन के मान्यज्यू।
एउटै कुरा होइन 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 होइन, त्यस्तो होइन, गर्दै नगर भनिएकै छैन। हामी एउटा कुरा फेरि दोहोऱ्याउनु पर्छ।
त्यसमै गरौँ। एकैछिन एकैछिन दिलेन्द्र मान्यज्यू, म एकैछिन म प्रक्रियामा अब धेरै गर्ने पक्षमा म भइन।
तेस्रोचोटि म भन्दैछु, केही थपेर भन्छु, म थपेर भन्छु।
एकैछिन दिलेन्द्र, मैले यहाँहरूलाई विनम्रतापूर्वक आग्रह के गरेँ भने यो वाचन गरौँ, परिस्थितिले के माग गर्छ होइन, परिस्थितिले के माग गर्छ त्यो गरौँला। अहिले नै गरौँ कि नगरौँतिर किन जानु पर्यो होइन?
परिस्थितिले माग गर्यो। सभापतिजी, मलाई समय चाहियो, समय समय समय
परिस्थितिले माग गरे जाउँला, माग गरे नजाउँला। त्यस कारणले गर्दाखेरि परिस्थिति
समय समय चाहियो, समय फेरि चाहियो।
अब यो सबैले समय यो प्रक्रियामा छलफल गरेर हुन्न, अगाडि बढ्नु चाहिँ अगाडि बढ्नु
होइन होइन होइन, हामी यो समेतमा एकैछिन, हामीले यो धेरै कुरा सुन्नुहोस्।
होइन। यहाँ सुन्नु न मान्यज्यूहरू, आवश्यक परे त भोलि होइन अर्को अधिवेशनमा जाउँला नि त।
अधिकांश सांसदहरूले नागरिकता जस्तो संवेदनशील विषय भएकाले हतारमा निर्णयमा पुग्न नहुने भन्दै एक दिन अध्ययनका लागि समय दिन माग गरेका थिए। सांसदहरू ब्रिजेश कुमार गुप्ता, दिलेन्द्र प्रसाद बडु, कृष्ण गोपाल श्रेष्ठ, पम्फा भूषाल लगायतले अन्तिम प्रतिवेदन अध्ययनका लागि एक दिन समय दिनुपर्ने माग गरेका थिए। तर सभापति श्रेष्ठले भने विधेयकमाथि लामो छलफल भइसकेकाले अब पारित गरेर अघि बढ्नुपर्ने जिकिर गर्नुभएको थियो।
टुङ्ग्याइसकेको कुराहरू हो र त्यसपछि अहिले थपिएको विषयमा मात्रै छलफल गरे पनि पुग्ने थियो।
त्यो पनि तपाईँकै सहयोग चाहियो होइन?
मान्यज्यूहरूले फेरि पनि हेर्ने यदि हो भनेदेखि यहीँ हेरौँ भन्ने हिसाबले गरिया हो, दफा दफा हेरौँ न भन्ने हिसाबले चाहिँ गरिया हो र हामीले एक दिन होइन धेरै महिना बिताइसक्यौँ मान्यज्यूहरू यसमा।
बैठकमा कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका उपसचिव सुभाष भट्टराईले मातृत्व र पितृत्व ठेगाना नलागेका सन्तानलाई प्रदान गरिने नागरिकताको व्यवस्था, लिङ्ग परिवर्तनपछि नागरिकता उपलब्ध गराउने व्यवस्था तथा नेपाली नागरिकसँग बिहे गरेर आउने विदेशी महिला र पुरुषलाई उपलब्ध गराइने अङ्गीकृत नागरिकताको सम्बन्धमा विधेयकमा गरिएको संशोधनहरू पढेर सुनाउनु भएको थियो। गृहमन्त्री रामबहादुर थापाले अङ्गीकृत नागरिकताको विषयलाई सरकारले गम्भीर रूपमा लिएको बताउनु भएको छ। राष्ट्रियताको सुरक्षा र विकाससँग सम्बन्धित क्षेत्रमा असर पर्ने भएकाले नागरिकताको विषयमा सरकार गम्भीर रहेको बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबार बसेको बैठकमा नागरिकता विधेयकमा गरिएको संशोधन सम्बन्धमा सरकारको धारणा राख्दै उहाँले सीमा सुरक्षा, राष्ट्रियता तथा सरकारले आफ्ना नागरिकलाई प्रदान गर्ने विभिन्न सुविधा र विकासका कार्यक्रमलाई असर नपर्ने गरी अङ्गीकृत नागरिकता प्रदान गर्ने विषयलाई आवश्यक संशोधन गरिएको स्पष्ट पार्नुभयो। सरकार दोहोरो नागरिकता नहोस् भन्नेमा पनि सचेत भएको उहाँले जानकारी दिनुभयो।
यहाँ हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि चाहिँ यहाँ दोहोरो नागरिकता चाहिँ लिने चाहिँ त्यसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रको राष्ट्रियताको सुरक्षा र हाम्रो चाहिँ विकाससित सम्बन्धित प्रश्नहरूमा चाहिँ त्यो दोहोरो नागरिकताले चाहिँ ठुलो असर गर्ने भयो। त्यस कारण यो दोहोरो नागरिकता नहोस् चाहिँ भन्ने हिसाब किताबले यसमा चाहिँ संशोधन यहाँ ल्याइएको चाहिँ।
गृहमन्त्री थापाले नेपाल भारत बीचको विशेष सम्बन्ध र नागरिकता सम्बन्धी छिमेकी मुलुकको व्यवस्थालाई समेत मध्यनजर गरी नेपाली पुरुषसँग विवाह गर्ने महिलालाई नेपाली अङ्गीकृत नागरिकता प्राप्त गर्ने समय 7 वर्ष तोकिएको स्पष्ट पार्नुभयो। सरकारले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिला र नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुषका लागि अङ्गीकृत नागरिकता पाउनका लागि निर्धारण गरेको समय चित्त नबुझ्दो जनप्रतिनिधिले आवश्यक संशोधन गर्न सक्ने उहाँको भनाइ छ।
हाम्रो विचारमा चाहिँ अब सरकारले आफ्नो तर्फबाट चाहिँ यो समस्यालाई हल गर्नको निम्ति संशोधन ल्याए, हामीले त उचित लागेर नै त्यो यहाँ ल्यायौँ चाहिँ। अब यहाँ जनप्रतिनिधि हाम्रो सदनले चाहिँ यो चिज चाहिँ ठिक छैन भने त्यसलाई संशोधन गर्ने, त्यसलाई परिमार्जन गर्ने अधिकार चाहिँ अब प्रतिनिधि संस्थाहरूको भएको हुनाले त्यसले नै गरोस् भन्ने सरकारको धारणा यसमा यही नै हो।
नागरिकता सम्बन्धी विधेयक समितिमा झण्डै 6 महिनादेखि छलफलकै क्रममा छ। नेपाली कांग्रेसले बाँकेमा नेकपा समर्थित युवाहरूबाट भएको आक्रमणको भर्त्सना गर्दै गम्भीर आपत्ति जनाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबार पत्रकार सम्मेलन गरी प्रवक्ता विश्वप्रकाश शर्माले घटनाको भर्त्सना गर्दै भविष्यमा यस्ता क्रियाकलाप नदोहोर्याउन पनि सरकारलाई चेतावनी दिनुभएको हो। जागरण अभियान कार्यक्रमलाई बिथोल्नका लागि सत्तारूढ दलका कार्यकर्ताबाट भएको आक्रमणको घटनालाई कांग्रेसले घटनाको रूपमा मात्र नभई प्रवृत्तिको रूपमा विश्लेषण गरेको भन्दै उहाँले प्रतिपक्षी दलप्रति जिम्मेवार बन्न सरकारको ध्यानाकर्षण गराउनुभयो। कांग्रेसले जागरण अभियानका क्रममा केन्द्रदेखि स्थानीय तहसम्म भ्रष्टाचारका घटनालाई केन्द्रीय भागमा राखेर उठाउँदै आएकाले कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू तिल मिलाएर आक्रमणमा उत्रेको टिप्पणी उहाँले गर्नुभयो।
जागरण अभियानको क्रममा नेपाली कङ्ग्रेस पार्टीले वाइट बडी, न्यारो बडी लगायतका हवाईजहाजसँग सम्बन्धित प्रकरणका घटनादेखि लिएर बुढी गण्डकीदेखि लिएर स्थानीय तहका भ्रष्टाचारका मुद्दाहरूलाई पनि केन्द्रीय भागमा राखेर उठाउँदै आएको छ। त्यसैले केन्द्रीयदेखि लिएर तल्लो तहसम्म झ्याङ्गिँदै गएको भ्रष्टाचारको मुद्दामा काङ्ग्रेसले प्रहार गर्दै गर्दा पनि सम्बन्धित वडाको र सम्बन्धित गाउँको मुद्दालाई प्रहार गर्दै गर्दा पनि कम्युनिस्ट पार्टीका साथीहरू तिलमिलाएका हुन् भन्ने हाम्रो अनुमान छ।
उहाँले प्रतिपक्षी दलप्रति सत्ता पक्षका कार्यकर्ताबाट हुने दुर्व्यवहार तथा आक्रमणका घटनाले समग्र मुलुकको राजनीतिप्रति नै जनतामा वितृष्णा फैलाउन सक्ने भन्दै घटनाप्रति गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभयो।
यो विषयमा सरकार गम्भीर बनोस् र नेपाली कङ्ग्रेस पार्टीको कुनै पनि तह र तब्काका साथीहरू माथि गर्ने खालका दुर्व्यवहारहरूलाई गरेर जाँदै गर्दा त्यसले काङ्ग्रेस पार्टीको प्रहार मात्रै होइन, राजनीतिका बारेमा वितृष्णा बढ्छ भन्ने कुरालाई सरकारले गम्भीरतापूर्वक राखोस्।
बिहिबार बाँकेको खजुरामा आयोजित कांग्रेसको कार्यक्रममा युवाहरूको समूह प्रवेश गरी आक्रमण गर्दा जिल्ला सभापति किरण कोइराला घाइते हुनुभएको थियो। आक्रमणबाट उहाँको हात भाँचिएको र अन्य कार्यकर्ता पनि घाइते भएको कांग्रेसले जनाएको छ। यसैबीच गृहमन्त्री रामबहादुर थापाले घटनामा संलग्न 3 जनालाई प्रहरीले नियन्त्रणमा लिइसकेको तथा अन्य दोषीहरूको खोजी भइरहेको बताउनु भएको छ।
3 जना पक्राउ परिसकेका छन् र अरूलाई खोजी जारी छ चाहिँ। त्यस कारणले जे घटना भयो त्यो दुःखदै घटना हो। यो कुनै त्यस्तो पोलिटिकल नभएर चाहिँ यता नेकपाले काङ्ग्रेसहरू नगरेको हुनाले त्यहाँ केही विषयहरू जुन चाहिँ फेसबुकमा आएको र चाहिँ एउटा चरित्र हत्या गर्ने त्यस्तै चाहिँ घटनालाई लिएर चाहिँ यो घटना भएको देखिन्छ।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समिति सदस्य डिला सङ्ग्रौला पन्तले बाँके घटना राज्य सत्ताबाट भएको विचारमाथिको आक्रमण भएको भन्दै संलग्न दोषीलाई नियन्त्रण लिई कडा कारबाही गर्न गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दिगो विकास लक्ष्य हासिल गर्न सरकारले सबै क्षेत्रसँगको साझेदारी कार्यक्रममा जोड दिएको बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले दिगो विकास लक्ष्य हासिल गर्नका लागि महिला तथा युवा उद्यम विकासलाई पनि सरकारले उच्च प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। शुक्रबारबाट काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय महिला उद्यमी शिखर सम्मेलनको उद्घाटन गर्दै उहाँले मुलुकको आर्थिक समृद्धिका लागि उद्यम विकास गर्न पनि सरकारले सर्वसाधारण नागरिकलाई समेत उद्यम क्षेत्रमा सहभागी गराउन सक्दो पहल गरिरहेको बताउनुभयो।
Youth, the women, the elderly population, civil society activists, the government And other kind of grassroots organizations put together. The partnership issue of any international organization, regional organization with the national organizations and the national organizations with the government is well articulated in our Sustainable Development Strategy. And by coincidence, I was the person to draft it while I was not in the government.
अर्थमन्त्री खतिवड़ाले महिलाहरूलाई उद्यमशील बनाउन, उनीहरूलाई जमिनमाथिको स्वामित्व स्थापित गराउन कानुन बनाउने कामलाई तीव्रता दिएको जानकारी दिनुभयो। मनाङको हुम्डे विमानस्थल पुनः सञ्चालनमा आएको छ। गण्डकी प्रदेशको पहलमा शुक्रबार विमानस्थलमा समिट एयरको विमान अवतरण गरेको हो। प्रदेश मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्साल, मनाङका प्रतिनिधि सभा सांसद पाल्देन गुरुङ लगायत समिट एयरको विमानबाट हुम्डे पुगेका थिए। 2039 सालमा बनेको यो विमानस्थल 2070 सालदेखि बन्द थियो। विमानस्थल पुनः सञ्चालनमा आएपछि प्रदेश मुख्यमन्त्री गुरुङले यसलाई नियमित रूपमा सञ्चालन गर्न सबैको सहयोग जरुरी रहेको बताउनुभयो। प्रदेश सरकारको तर्फबाट नियमित उडानका लागि सबै खालको सहयोग रहने उहाँले प्रतिबद्धता जनाउनुभयो। असोज 10 गते अन्तर्राष्ट्रिय पर्यटन दिवसबाट विमानस्थलमा नियमित उडान गराउने प्रदेश सरकारको तयारी छ। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूबीच भनाभन, नागरिकता सम्बन्धी विधेयकमा सांसदहरूबीच मतभेद। नागरिकताको विषय सरकारले गम्भीर रूपमा लिएको गृहमन्त्रीको भनाई, राष्ट्रियताको सुरक्षामा सरकार सजग रहेको दाबी। बाँके घटनाप्रति काङ्ग्रेसको गम्भीर आपत्ति, यस्ता क्रियाकलाप नदोहोर्याउन सरकारलाई चेतावनी। दिगो विकास लक्ष्य हासिल गर्न सरकार केन्द्रित रहेको अर्थमन्त्रीको भनाई, युवा उद्यम विकासलाई उच्च प्राथमिकतामा राखेको दाबी। र 6 वर्षपछि मनाङको हुम्डे विमानस्थल पुनः सञ्चालनमा, असोज 10 गतेदेखि नियमित उडान हुने।